Hi everyone, good morning, welcome back to my mini vlog। अनि सो म चाहिँ आज काभ्रोको अचारको रेसिपी लिएर आएको छु। यो चाहिँ सबैको आफ्नो तरिका हुन्छ बनाउने। अनि मैले जाने अनुसार चाहिँ मैले यसरी बनाएको छु कि यो चाहिँ अहिले सिजन एकदम चलिरहेको छ काभ्रोको। अनि मैले चाहिँ यहाँ काभ्रोको लागि प्याज अनि टमाटर, लसुन, टिमुर चाहिँ मैले यहाँ पकाएको छु। अनि यो सब मैले रेडी पारिसकेको छु। र यो चाहिँ काभ्रो सानो लामो थियो, त्यही भएर मम्मीले यो काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ सबै चाहिने सामानहरू रेडी पारिसकेको छु। अनि तपाईँहरूले देखि नै सक्नुभयो होला। अनि त्यसपछि मैले चाहिँ टिमुर, टमाटर अनि त्यही लसुन, अघि पकाएको लसुनहरू चाहिँ मैले यहाँ मिक्सरमा पिस्न लगाइरहेको छु। त्यसपछि हेरेकै मैले कतिको मसिनो भयो भनेर। अनि मैले चाहिँ मुख पनि धोएको छैन है यो अचार बनाउने बेला। अनि मैले चाहिँ यत्तिको बनाएँ। अनि त्यसपछि यो काभ्रोमा अघि काटेको आलु प्याजहरू चाहिँ मैले यहाँ मिक्स गरिदिएको छु। अनि तपाईँहरू कतिजनालाई मनपर्छ होइन, मैले चाहिँ यो तरिकाले गरेको हुन्छु। अनि एकदम मिठो लाग्छ क्या मलाई चाहिँ। अनि त्यसपछि मैले चाहिँ अघिकै त्यो सानो टप्के थियो नि, त्यसमा मैले तेल हालेर अनि मेथी झानेको छु। अनि यो मेथी अलिक कालो कालो भएपछि त्यसपछि मैले बेसार राखिदिएँ। त्यसपछि मैले चाहिँ यो सबै त्यहाँ झाने हालेँ, मिक्स गरेँ। अनि देख्दै खाम खाम भइसक्यो। आफ्नो स्वाद अनुसारको चाहिँ नुन राख्न सक्नुहुन्छ। त्यसपछि मैले थोरै चुक राखेँ। अनि मैले चाहिँ यसलाई मिक्स गरेँ है, सबै यहाँ मिक्स गर्नुपर्छ। मैले चाहिँ प्लास्टिक बिना हातले मोलिदिएँ साथीहरू। अनि यो चाहिँ फाइनल यति भयो, यस्तो भयो है मेरो अचार चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो काभ्रो अचारको रेसिपी? अनि यो चाहिँ खानासँग खाना एकदम मिठो हुन्छ। मैले खाना बसालेको थिएँ, यता चाहिँ सब्जी पाकिसकेको थियो। Bye bye, thank you so much for watching।